नमस्कार दर्शकवृन्द, आज हामीले धार्मिक विषयहरू लिएर वेदको विषयमा विशेष तरिकाले बुवाले चर्चा गर्न जानुभएको छ। वेद कसरी उत्पत्ति भयो, किन उत्पत्ति भयो, कसको मुखबाट वेदहरू निस्के, वेदका रहस्यहरू के हुन्, वेद के हो, वेद कस्तो किसिमको साइन्स हो, यो विषयमा विस्तृत रूपमा प्रश्न पार्न जानुभएको छ। हजुरहरूले यो वेदको विस्तृत जानकारी चाहिँ पाउनु हुनेछ यो भिडियोबाट, र भिडियो पुरा हेर्नुहोला र बुवाले यो वेदको विषयमा विस्तृत रूपमा चर्चा गरिदिनुहोस्। भन्नु।
भन्यो वेद ब्रह्माजीका मुखबाट निक्लेको हो। वेद ब्रह्माजीका मुखबाट निक्लेको हो। त्यो वेदलाई शङ्खासुरले लगेर लुकायो। शङ्खासुरले लुकाएपछि सबै ब्राह्मणहरू ऋषि महर्षिहरूले ब्रह्मासित गएर फेरि तपस्या गरे। हे प्रभु, वेद त हाम्रो वेद त शङ्खासुरले लगेर लुकायो, अब के गर्ने भनेपछि ब्रह्माजीले शङ्खासुरलाई डाकेर, हे बाबु, वेद लुकाउन हुँदैन, तिमीले 36 अक्षरमा जुन अक्षर माग्छौ त्यो अक्षर तिमीलाई दिन्छु मैले, वेद ल्याऊ भनेर ब्रह्माजीले शङ्खासुरसित प्रश्न राख्नुभयो। प्रश्न राखेपछि झको अक्षर दिए, एउटा झको अक्षर दिएर उसलाई चित्त बुझाए, वेद ल्यायो। वेद ल्याएपछि वेद सृष्टिको जरो हो। पहिला एउटै वेद थियो, दुईटा थिएनन्। अनि व्यासजीले के भन्नुभयो भने एकै वेद थियो अघि पढ्ने पढ्दैन थिए कोही पनि, तिनमाथि करुणा गरेर व्यासजीले एक वेददेखि अनि चार वेद बनाइदिनु भयो। ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, चार वेद बनाएपछि यजुर्वेद भनेको बाहुनहरूलाई दिए, अथर्ववेद भनेको गुरुङ तामाङलाई दिए, सामवेद भनेको चाहिँ पनि तिनीहरूलाई दिए, ऋग्वेद भनेको मन्त्र मन्त्रै हो, त्यो कसैले ऋषि महर्षिले मात्र पत्ता लगाउँछ, नपढी पत्ता लगाउन सक्दैन। त्यसै गरेर भयो वेदलाई। अनि पहिला पहिला बिहा गर्दा गाथा गाउने भन्ने चलन पनि थियो। गाथा गाउन दुलहालाई पनि लान्थे त्यहाँका। अब हो जन्तीहरूले गाथा गाउन जान भने पण्डितहरूले पैसा जरिमाना पनि लिन्थे। अनि चाहिँ के भन्थे भने गाथा गाउनलाई, शङ्खासुरले वेद लुकाया खोजम यति वेद वर्म वर्म धाई पुकारी, वर्मलाई धाएर पुकारेर वेद खोजौँ भनी गाथा गाउँदाखेरि पनि वेदको वाक्य आउँछ। वेद चाहिँ गकिल विज्ञान विषय, विज्ञान पनि छ त्यहाँ, ज्ञान पनि छ। विज्ञान पनि वेदमा पाइन्छ, ज्ञान पनि वेदमा पाइन्छ। विज्ञानले साइन्स विषय, इन्जिनियर अथवा पाइलोट अथवा यो वेदकै अध्ययन गरेर अमेरिकाबाट पाइलोट भएछन्, इन्जिनियर भएछन्। हाम्रो वेदलाई लगेर उल्थाएर अमेरिकाले चाहिँ त्यस्तो बनाएको छ। यहाँ हाम्रो वेद पढेर के फाइदा भन्न थालेका छन्। वेद पढेर फाइदा छ। वेदको कुरो, वेदको भेद बुझ्न पर्यो। वेद कसरी हो, ब्रह्मसूत्र कसरी चाहिन्छ, ब्रह्मसूत्रलाई केस कसरी धान्नुपर्छ, जनै लाउने किन हो, जनैलाई अब वेद पढेर अथवा गायत्री पढ्ने किन हो। गायत्री पनि त्यही 16 वेदैबाट निक्ले हो। 24 अक्षरी गायत्री 16 अध्याय वेदमा छ, त्यसो गायत्री पनि त्यही वेदबाट निक्लेको हो। ब्रह्माजीले मथन गरेर छार समुद्र, सबै समुद्र मथन गरेर निकालेको रामगीता वेद यी ग्रन्थहरू हुन्। कृष्णका मुखबिन्दबाट आएको भगवद् गीता हो। यी मथन गरेर ब्रह्माजीकै पालादेखि रामगीता ब्रह्माजीबाट भयो।
ब्रह्मवाच श्रीराम गीता महात्म्यं जानकी शङ्कर तदर्थं गिर्वादेतो वेदमा आत्मने। ब्रह्माजीले भन्नुभयो श्रीराम गीताको पुरा महात्म्य भगवान शङ्करले मात्रै जान्नुहुन्छ, त्यसको पनि आधा पार्वती जान्नुहुन्छ, त्यसको पनि केही मात्रामा नारदले जान्दछन्। ततो किञ्चित् प्रयास्यामि कृत नसे नसायते। हे भाइ लक्ष्मण, लक्ष्मणवादी पितरम सर्वे शान्ति विष्णु परमा पद। जुन रामगीता पढेपछि वेद शास्त्रको अर्थ हो आत्मशुद्धि हुन्छ। आत्मशुद्धि नभए नभए आत्मशुद्धि हुन्छ, मानिसको चित्त शुद्ध हुन्छ भन्ने रामगीतामा पनि बताएको छ, वेदले पनि बताएको छ। वेदले के भन्छ? प्रतुष्टा गङ्निष्ठापचराक्षे अरातयो, परापुत्र रक्षा गरेर आफ्ना पुत्र रक्षा हुन्छ भन्छ वेदले। अहिले परपुत्रको रक्षा गर्ने मान्छे धेरै जस्तो छैनन् होला, आफैतिर तर्दा जो आफैतिर ढल्काउँछन्, आफ्ना छोराछोरीतिर त्यो हेर्छन्। तर यो संसारका छोराछोरी एकै हुन्, संसार विश्वमा एउटै हो, मैरूपी पृथ्वी हो। प्रलयकाले मही जलपविता नाश हुने समयमा मैभरिकी पृथ्वी जलले ढाकिएकी भवती हुन्छन् भनेर संस्कृतमा भनेको छ। त्यस्तै जस्तो वेद विज्ञान विषय, ज्ञान विषय, इन्जिनियर विषयको मुख्य माध्यम हो। वेद पुरा पढ्न सक्छ भने जहाजमा यति बुल्टु छन्, यति छन्, यो नम्बरको यतापट्टि लाग्छ। जहाज चाहिँ पाइलटले चाहिँ जहाज चलाउँदाखेरि जुन उसले भनौँ न अब यहाँ चाहिँ गाडीको गाडीम्यान भनिन्छ, त्यो पाइलटको चाहिँ उसले ऊ पुर्जाखेरि ठिक छ कि छैन नभनिकन जहाज उड्न सक्दैन। उसले ठिक छ भनेपछि बल्ल हुन्छ। त्यस्तो जस्तो इन्जिनियर गर्न गएका मान्छेहरूले पनि त्यो चाहिँ खोल्ने कहाँबाट हो, कति नम्बर हो, कति नम्बरमा हाल्नुपर्छ, कति नम्बरको बुल्टु हो भनेर त्यो जान्नुपर्छ। त्यो केबाट जानिन्छ? वेद पढेर। पहिला अर्जुनले द्रोणाचार्यसित धनुर्वेद पढेका थिए। अहिले यो यजुर्वेद, सामवेद, अथर्ववेद, यी यजुर्वेद, सामवेद, अथर्ववेद, ऋग्वेद, यी चार वेद ब्रह्माजीका मुखबाट चाहिँ यो एउटै वेद भएपछि कसैले पढ्न नसकेर आफ्ना आफ्ना विभाजन गर्नुभयो। तर के के भयो? शूद्राडम, शूद्रहरूले तप गर्नुपर्छ। वेद एउटा पढ्न नआउनेलाई के छ, सिकाएर शूद्र नआउनेले वेद पढ्न हुँदैन भन्ने प्रमाणमा छ। आइमाईहरूलाई दिएको छैन। अहिले त आइमाईहरूले भागवत पढ्दछन्।
क्यामेरामा हेर्नु के बाजे? क्यामेरामा हेर्नु भने
अहिले क्यामेरामा हेर्नु होला,
ल ल
बाहिर हेर्नु भएको।
बाहिर नहेर्नु, मोबाइलतिर हेर्नुपर्छ है।
ल हेरेको छु। यस्ता यस्ता कुराहरू मध्यनजर राखेर वेद त हाम्रा मुलुकमा त के छ र संस्कृति उलन भनेर राजा वीरेन्द्रले संस्कृति चाहिँदैन भन्दा घटनास्थलमा 10वटा लास परे। संस्कृति हो, वेद पनि संस्कृत हो, संस्कृत चाहिन्छ जेठको जगडा हो। देश धान्ने झगडा संस्कृतमा भएको रूपमा छैन। बाबुआमालाई पनि चाहिँ बाबुआमालाई नै सदुपयोग गर्ने संस्कृतले चाहिँ गर्न सक्छ। संस्कृत बाहेक अपूर विद्याले काम गरेको छैन। ए अहिले मेरो छोरो अमेरिका गयो, मेरो छोरो जापान गयो, जर्मन गयो भन्थे, अहिले त्यहाँ त्यो भयो नि। हाम्रो यहाँ के छ, हामी बासी पानी नखाने, बासी पानीले ननुहाउने, बासी भात नखाने मुलुकका मान्छेहरू। त्यहाँ गएपछि आइतबारको आइतबार भात पकाएर त्यही देशबाट उत्पत्ति भयो। गाई पुज्ने देश हो, हिन्दू राष्ट्र हो यो नेपाल। गाई पुजेर खाने राष्ट्र हो। गाई र वेद ब्राह्मण जहाँ हेर त हुन्छन् त्यहाँ चाहिँ देशले सदुपयोग गरेर धान्न सक्दैन। देशमा चाहिने चिज गाई चाहिने, ब्राह्मण चाहिने, वेद चाहिने, कृषि चाहिने है, कृषिको चिज नभई, कृषिले उपार्जन गरेको चिज नभई प्रधानमन्त्रीलाई तरकारी चाहियो, भात चाहियो। त्यो प्रधानमन्त्री त्यहाँ बसेर मात्रै भएन। कृषकहरूले नगरे त्यसो उसमा लाग्दैन, एउटा छोरो हो क्या त्यो पनि त्यहाँ छँदै त मन्त्री भएर बसन्दाखेरि त कसैले ढाड टुटाएर खाना पाइएला। अब अहिले चाहिँ के छ, त्यसले पनि केपी शर्मा ओली पनि भोलि नै खसेपछि हामी यस्तै हो। हो, हाम्रो राज्य के छ भारतमा, यहाँतिर भारतमा संस्कृत विद्यालयलाई बजेट छुट्याएको हुन्छ। संस्कृत मान्ने मान्छेलाई वाराणसीमा पढाएका छन्, हरिद्वारमा पढाएका छन्, ऋषिकेशमा पढाएका छन् संस्कृत। भारतले प्रधानमन्त्री मोदीले चाहिँ उनीहरूलाई संस्कृतलाई भाग छुट्याएको छ। हाम्रो नेपालमा छुट्टियो छैन। संस्कृत देश चलाउने बाटो र देशलाई थाम्ने नेपालको माटो सुहाउँदो हो संस्कृत। त्यो लोप भइसक्यो। एउटा छोरो पढाउ भने बोर्डिङमा पढाउँछ, आफू हेडमास्टर छ, छोरोलाई बोर्डिङ पढाउँछ, किन? आफ्नो विश्वास नभएर। नत्र भने त त्यो हेडमास्टरको छोरोछोरी त आफै पढायो नि त। त्यसो हुँदा बोर्डिङ नक्कली भयो। भोलि 10 नम्बर फरक परेमा स्कुलबाट पढेकाको 10 नम्बर घटी भए पनि चाहिँ जागिर पाउने, उनले नपाउने स्थिति भइसकेको छ। अब हुन हुन लागेको छ यो कुरा। मध्यनजर बसेर अहिले 12मा संस्कृत राख्ने कुरो छ, 11मा संस्कृत रहेछ भनी बल्ल थाहा भयो। 36 सालमा संस्कृत उल्लङ्घन भयो भनेर चाहिँ धेरै मान्छेहरू चाहिँ संस्कृतबाट निक्ले, वञ्चित भए। संस्कृतलाई मानेर वैदिक सनातन धर्म भन्ने न्वारन गर्दा पनि चाहिने, मर्दाको पनि चाहिने, श्राद्ध गर्दा पनि चाहिने। यो चिज अहिले हेलत्त भएर बसेको छ। संस्कृत जागरण हुनुपर्छ, संस्कृतलाई उठाउनु पर्छ, वेदलाई मान्नु पर्दछ। अतिथि देवो भव, अतिथि भनेको पाहुनो ईश्वर सरोवरको हो। पितृदेवो भव, पितृ पनि देवो भव, देउताभन्दा बढी हो। बाबुआमा पितृ सरोवर हुन् भन्ने कति पुग्यो? काटे जस्तो छ।
थोरै छ, अटुङ्गाउनु लगभग।
नारायणं भवं वसिष्ठं शक्ति सचराचरं व्यासं तत्र गोविन्द योगिन्द मथासि शिष्यं शङ्काचार्य मथासि पद्म पादं तस्तमलकान्त चित्तं गुरुब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। ल भगवानका शरणागति, नेपाल हिन्दू राष्ट्रको जय होस्।
सदा चाहिँ हामीले आज पनि चाहिँ विभिन्न किसिमका धार्मिक विचारहरूलाई यहाँ समेट्ने प्रयास गऱ्यौँ र विशेष किसिमको चाहिँ वेदको भावनाहरू र अरू सामाजिक कुराहरूलाई यहाँ हामीले समेट्ने प्रयास गऱ्यौँ। र हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला र यस्ता विभिन्न किसिमका धार्मिक अझै रोचक रहस्यहरू लिएर हामी बार बार आउनेछौँ। हस् त धन्यवाद। तपाईँहरूले यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा म चिरञ्जीवी ढकाल र पशुपति लामिछानेजी बुवा हामी दुवैजना बिदा हुन्छौँ। हस् धन्यवाद।